राजु विष्टको पिपिएस चाहिँ पापी पेटका सवाल हो। यो मान्छे त्यसैले मैले आलु पाड्यो भनेको होइन नि। अनरिकर्ड छ, अमित शाहज्यूले राजु विष्टलाई ल्याएर चिया बगानको वेजेस 350 बनाइदिन्छु भनेको हो नि त। 120, 118 रुपियाँ चाहिँ राजु विष्टले खाइदियो कमानको हाम्रो, हेर्नुहोस्। सबभन्दा ठुलो कमानको भ्रष्टाचार चाहिँ को हो? राजु विष्ट भएन? यो मान्छे जतिको भ्रष्टाचारी कोही छैन, किन यो मान्छेले चाहिँ गोर्खाको हाम्रो माइन्डको सेटअपलाई चाहिँ भ्रष्टाचार गरेको छ, जुन गोर्खाल्यान्डको आस्थामाथि भ्रष्टाचार गरेको छ। हेर्नुहोस्, योपालि अब हामीले धेरै ठुलो आस्था गरेको महाकाल बाबा कसम खायो। महाकाल बाबा कसम खायो त होला त नि, यो मोराले त के गर्छ होला नि, यो मोरा झन् महाको ढाँटुवा निक्ल्यो। अहिले त पहिला पहिलाको त प्रेसमा मात्रै ढाँट्थ्यो, उसले त गाउँ गाउँमा गएर ढाँट्दैछ। हेर्नुहोस्, ऊ आफै कन्फ्युज भइसक्यो बेसी ढाँटेर। उसले बोलेको हेऱ्यो भने उसलाई आफूलाई निद्रा लाग्दैन। हेर्नुहोस्, ठिकै। यो पञ्चायत इलेक्सन चाहिँ उसले ल्याएको भन्दै थियो। यो स्टेट सब्जेक्ट हो, एमपी साहब स्टेट सब्जेक्ट हो। स्टेटले नोटिफिकेसन भएर पञ्चायत इलेक्सन लागू हुन्छ। सेन्ट्रलबाट नोटिस आएर चाहिँ पञ्चायत इलेक्सन गराउनु परेको। मैले अहिले बुझ्दा त उहाँले ढाँटेन भने उहाँको बेलुका निन्द्रै लाग्दैन जस्तो लाग्न थाल्यो मलाई। ढाँट्नु पनि अब हुन्छ नि, त्यो ढाँट्नु पनि अब तरिका हुन्छ ढाँट्ने। अब त उसको ढाँट्नु छर्लङ्गै बुझ्न थाल्यो। अब यो इलेक्सनमा तपाईँहरू जब जब इलेक्सन आउँछ तब तब यो बीजेपीको फ्ल्याग आउँछ पहाडमा। अरू बेला तपाईँहरूको परेको बीजेपीको फ्ल्याग आएर तपाईँलाई बीजेपीको नेता आएर उभिएको छ गाडीधुरामा? लु भन्नुहोस् त। नदिएको होइन नि, 15 वर्ष भोट दियौँ नि हामीले, नदिएको होइन गोर्खाहरूले। किन गोर्खाहरूलाई प्राइम मिनिस्टर धरी आएर मेरो सपना गोर्खाको सपना भनेको होला त नि भनेर दियो। अर्को एमपी आयो, त्यति बेला बीजेपी सरकार थिएन, बिचमा अर्को एमपी आयो, केही भएन। योपालि अब हामीले धेरै ठुलो आस्था गरेको महाकाल बाबा कसम खायो। महाकाल बाबा कसम खायो त होला त नि, यो मोराले त के गर्छ होला नि, यो मोरा झन् महाको ढाँटुवा निक्ल्यो। अहिले त पहिला पहिलाको त प्रेसमा मात्रै ढाँट्थ्यो, उसले त गाउँ गाउँमा गएर ढाँट्दैछ। हेर्नुहोस्, यति बिना ढाँट्यो, यति बिना ढाँट्यो, अब त उसको ढाँटेको पनि छर्लङ्ग निक्लिँदैछ। आज के ढाँट्दैछ, भोलि के ढाँट्दैछ, घरि सेन्ट्रलको सब्जेक्ट भन्छ, घरि स्टेटको सब्जेक्ट भन्छ। ऊ आफै कन्फ्युज भइसक्यो बेसी ढाँटेर। उसले बोलेको हेऱ्यो भने उसलाई आफूलाई निद्रा लाग्दैन। हेर्नुहोस्, त्यही कारण यो बीजेपीको झन्डा चाहिँ तपाईँको इलेक्सनको बेला मात्रै टुरिस्ट जस्तो आउँछ, त्यहाँ हराउँछ है फेरि। इलेक्सन जिते पनि हराउँछ, हारे पनि योपालि त हार्छ उनीहरू, त्यो पक्का छ। त्यही कारण बाउला जस्तो बोलेको बोलेको गर्दैछ। जब कमानमा प्रब्लम हुन्छ उनीहरूको अत्तो पत्तो हुँदैन, जब हाम्रो बाबा आमालाई दुःख हुन्छ अत्तो पत्तो हुँदैन। अनि हामीले गरेको काममा चाहिँ आफू चाहिँ गर्नु केही छैन, आफूले भोट पाएर उसको सब्जेक्ट म्याटरमा काम गर्नु केही छैन। उसको सब्जेक्ट उसले के भन्यो, महाकाल बाबालाई कसम खाएर मलाई भोट दिनुहोस्, हामी गोर्खाल्यान्ड दिन्छु भनेको हो नि त। पहिला पहिला अब प्रिन्ट मिडिया हुन्थ्यो, अन्त रेकर्ड हुन्छ, ऊ बोलेको रेकर्डेड छ, उसको टर्म सुनेर आइसक्यो, अत्तो पत्तो केही छैन। अहिले पनि चिठी यो ट्राइपार्टाइट टकको चिठी निकाल्छु भनेर भन्दै थियो, पहिला पनि निक्ल्यो, फेरि निकाल। हेर्नुहोस्, ट्राइपार्टाइट टकमा त नि सबभन्दा बेसी म बसेको, सबभन्दा बेसी गोर्खा जनमुक्ति मोर्चा हुँदाखेरि धेरै ट्राइपार्टाइट टक भयो, धेरैभन्दा पनि धेरै ट्राइपार्टाइट भयो। त्यो टकमा सबभन्दा बेसी बस्ने व्यक्ति म, उसले बसेको पनि छैन ट्राइपार्टाइट टक बनाउनु सक्ने बनाउने। त्यो ट्राइपार्टाइट टक भएर नै यो जिटिए व्यवस्था निक्लेको। र ऊ इलेक्सन भएपछि बित्ने बेलासम्म एउटा पनि टक भएन अहिलेसम्म, हेर्नुहोस्। त्यही कारण यो बीजेपी हेर्नुहोस्, बीजेपीले चाहिँ हामीलाई गोर्खाहरूलाई यस्तो अवहेलित गर्यो, यस्तो अवहेलित गर्यो। अहिले त झन् ढाँटी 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 ढाँटी। हेर्नुहोस्, एमएलए इलेक्सन, विगतको एमएलए इलेक्सनमा लेबुङमा राजु विष्टज्यूले अमित शाहलाई ल्याएर चिया बगानको रेट 350 बनाइदिन्छु भनेको हो कि होइन? लु भन्नुहोस् त। अनरिकर्ड छ, अमित शाहज्यूले राजु विष्टलाई ल्याएर चिया बगानको वेजेस 350 बनाइदिन्छु भनेको हो नि त। भनेपछि 100 रुपियाँ त राजु विष्टले खाइदियो हाम्रो। अब अहिले कति पाउँछ हामीले? 250, 232 भनेपछि 120, 118 रुपियाँ चाहिँ राजु विष्टले खाइदियो कमानको हाम्रो, हेर्नुहोस्। सबभन्दा ठुलो कमानको भ्रष्टाचार चाहिँ को हो? राजु विष्ट भएन? कमानको हाम्रो बाउ आमाको पैसै खाइदियो मान्छेले। र अमित शाहले त के गर्छ नि त, 300 350 ल। अमित शाह त होम मिनिस्टरले ढाँट्दैन, 350 दिएको रहेछ। तर 350बाट 132 रुपियाँ चाहिँ राजु विष्टले खाइदियो हाम्रो, हेर्नुहोस्।
पैसा खाने मान्छे, 100 डेजको पैसा खाने, जहाँ पर त खाने मात्रै छ मान्छे, ला दिने केही पनि छैन। अन्त बिहानदेखि ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै भन्नुहोस् त, ढाँटेन भने त्यो मान्छेको खाना पनि हजम हुँदैन, निन्द्रा पनि लाग्दैन रहेछ यो मान्छेलाई। अनि अब कति ढाँट्छ उसले, लु भन्नुहोस् त, कति ढाँट्छ। त्यत्रो ठुलो प्लेटफर्ममा आएर होम मिनिस्टरले आएर 350 दिन्छु भनेको नि त। 350 होम मिनिस्टरले दिन्छु भनेपछि एमपीको ड्युटी के थियो? उसले यो चिजलाई पहल गरेर 350 दिलाउने थियो नि त। अब पहल गर्नु छैन भने 132 रुपियाँ खाइदियो उसले यहाँ दिनु भन्दाखेरि त। अनि आज मात्र उसले मिनिमम वेजेस चाहिँ स्टेट वेस्ट बेङ्गाल गभर्मेन्टको सरकारले दिनु सकिँदैन, यो सरकार राम्रो छैन गोर्खाहरूको लागि भन्दै थियो। यहाँ बीजेपी आसाममा बीजेपी सरकार छ, आसाममा बीजेपी सरकार छ। अन्त हो उसकै सरकार भएको ठाउँमा कमान गरेर बिगार्छ त। मिनिमम वेजेस लगाएको छैन त्यहाँनिर। पहिला तिम्रो सरकार भएको ठाउँमा लगाएर देखाउ न, त्यहाँबाट भन न। त्यहाँ पनि हाम्रो सन्तानहरू, गोर्खा सन्तानहरू कमानमै काम गर्छ। यो भन्दा पनि दुःख छ त्यहाँ, यो भन्दा पनि दुःख छ। बीजेपी सरकारले हेर्नुहोस् हामीलाई ढाँट्छै मात्रै। बीजेपी सरकारले के सोच्छ गोर्खालाई, यो अन्धा हो, भोटको बेलामा झन्डा र फ्ल्याग पठाइदिनुपर्छ अनि चिनो पठाइदिनु हालिहाल्छ भनेर सोचेको छ। तर यो पालि चाहिँ हामीले आँखा खोलेर भोट हाल्नुपर्छ कि, अनि यही पालि चाहिँ पहाडबाट बीजेपी चाहिँ शून्य बनाउनुपर्छ। हेर्नुहोस्, अनि साह्रै गऱ्यो नि त, लु भन्नुहोस् त, मलाई चित्तै बुझ्दैन घरिघरि त नि। हामीले पनि हालेको भोट, हामीले पनि आस्था थियो गोर्खाल्यान्डमाथि, जेल गएको, उसले त जेल देखेको छैन, उसले त आन्दोलनै गरेको छैन। गोर्खाल्यान्डको लागि उसको योगदानै छैन। के योगदान छ उसको भन्नुहोस्? उसले त सन्चो आयो टुरिस्ट जस्तो भोट पायो, महाकाल बाबा कसम खायो, हामीले आफ्नो महाकाल बाबाको कुरा मान उनले बुझ्यो, हाल्यो हाम्रोहरूले, यो मान्छेलाई महाकाल बाबा कसम खाएको छ केही हुन्छ भने। महाकाल बाबा कसम खाएको गोर्खाल्यान्डलाई त पिपिएसमा झारेको मान्छेहरूले त। उसको पिपिएस कसलाई थाहा छैन के हो, तर उसको पिपिएस चाहिँ पापी पेटका सवाल हो, बुझ्नुभएन? राजु विष्टको पिपिएस चाहिँ पापी पेटका सवाल हो। अब पिपिएस भन्यो, गुजारा गर्यो, हिँड्यो, खदा लायो, बुझ्नुभएन? यहीँबाट दुई पैसा हुन्छ। उसको राजु विष्टको पिपिएस चाहिँ पापी पेटका सवाल बाहेक अरू के होइन। यति बिना ढाँट्छ, यति बिना ढाँट्छ। आज पनि सिटोङमा गएको रहेछ, सिटोङ केही भएको छैन भन्दै थियो। सिटोङ कस्तो थियो उसलाई पहिला थाहै छैन, कहाँबाट थाहा हुन्छ उसलाई? सिटोङ कस्तो थियो उसलाई थाहा छैन। तर आज फर्स्ट टाइम सिटोङ देखेको, केही भएको छैन भन्दै थियो उसले। मतलब उसले हेलिकप्टरमै गयो होला सिटोङ, सिटोङ त हेलिकप्टरमै गयो होला। बिरिकको बाटो कस्तो थियो, लाटबजारको बाटो कस्तो थियो, धेरै बाटोघाटोहरू कस्तो कस्तो थियो। सिटोङ त अहिले टुरिज्म हब भइसकेको थियो, उसलाई थाहै छैन। हिजो अस्ति जुन टुरिज्म हबमा भएको जग्गालाई त्यहाँको होमस्टेको अनरहरूलाई चाहिँ उही हो नि फेरि हाम्रै आमा बाबुलाई चौकीदार र नखुर भन्ने चाहिँ राजु विष्टै हो नि फेरि। हेर्नुहोस्, उसलाई आज फर्स्ट टाइम गएको, आजै उसले सिटोङ केही भएको छैन भन्दै थियो। यो मान्छे त्यसैले उसले आलु पाड्यो भनेको होइन नि, बुझ्नु भएन? अब ढाँट्छै मात्रै, ढाँट्छै मात्रै भन्नुहोस् त, ढाँट्छै मात्रै। ढाँट्नु पनि कति ढाँटेको, ढाँट्नु एउटा लिमिट हुन्छ नि, हेर्नुहोस्, एउटा लिमिट हुन्छ ढाँट्नु पनि। म त्यसै कसैलाई केही भन्दिनँ, तर साह्रै बेसी ढाँट्यो नि त हाम्रो सन्तानलाई, साह्रै बेसी ढाँट्यो। बिहान आँखा ढाँटेको ढाँट, जिब्रोमै भ्रष्टाचार झुन्डेको छ मान्छेको, भातै भ्रष्टाचारको खाएर त्यो जिब्रोमा भ्रष्टाचार भए केही आउँदैन उसकोमा। हेर्नुहोस्, यो मान्छे जतिको भ्रष्टाचारी कोही छैन, किनभने यो मान्छेले चाहिँ गोर्खाको हाम्रो माइन्डको सेटअपलाई चाहिँ भ्रष्टाचार गरेको छ, जुन गोर्खाल्यान्डको आस्थामाथि भ्रष्टाचार गरेको छ। हेर्नुहोस्, हाम्रो महाकाल बाबा जस्तो आस्था राखेको मान्छेको भगवानको कसम खाएर भोट लाग्नु भनेको त्योभन्दा ठुलो भ्रष्टाचार केही होइन। हेर्नुहोस्, यतिको चाहिँ हेर्नुहोस्, बरु पहिला विगतको एमपीहरू त्यति बिना कम्ती पनि बोल्थ्यो, अनि उहाँहरूलाई थाहा थियो यस्तो चिजहरू हुँदैन भनेर, अनि उहाँले नढाँटिकन जान्थ्यो, बरु आउँदै आउँदैन हुँदैन भनेर। तर उहाँ त बिहानदेखिको बेलासम्म राम्रोसँग एयरपोर्टमा झरेको हुँदैन, सुरु भइहाल्छ जिटिए संवैधानिक होइन भन्छ।
संविधानमा भनेर इलेक्सन सेन्ट्रल गभर्नमेन्ट स्टेट गभर्नमेन्टले साइन गरेको कुरा गभर्नरले ओथ टेकिङ गरेको नि त मलाई भन्नु, गभर्नर पनि अब उसको हिसाबमा त डुप्लिकेटै पऱ्यो। हेर्नुहोस्, सबै त डुप्लिकेट रहेछ उसले त। अब पट्टा डुप्लिकेट भन्छ, जिटिए डुप्लिकेट भन्छ। मलाई गभर्नरले ओथ टेकिङ गरेको नि त भन्नु गभर्नर आफै आएर गभर्नर पनि डुप्लिकेट भयो उसको लागि। एउटा कुरो लिडर एउटा एमपी भएपछि के कन्स्ट्रक्टिभ चिजहरू देखाउ न हाम्रो लागि। पहाडले तपाईँलाई भोट दिइसकेपछि कमसेकम पहाडलाई कन्स्ट्रक्टिभ तरिका बताऊ, कन्स्ट्रक्टिभ वे बताऊ, यो बाटो राम्रो हुन्छ, यो बाटो नराम्रो हुन्छ, यो तरिकाले काम गर्दा यस्तो, त्यो एउटा तरिका देखाउ न। तिमीले गर्नु सक्दैनौ, सबलाई याद छ। तिमी शक्ति नभएको हनुमान हो भने सबलाई याद छ। अब हेर्नुहोस्, शक्ति नभएको हनुमान, लु गाडी सक्ने भए गाडी धुरामा के चाहिँ गर्दैन एउटा कुरो भन्नुहोस् त तपाईँहरूले, त्यो के गर्यो भन्नुहोस् गाडी धुरामा उसले? गाडी धुरामा तपाईँहरूले 15 वर्ष भोट हाल्दा गाडी धुरामा के एउटा चापाकल पनि दिएन उसले, बुझ्नु भएन? अनि अहिले आएर इलेक्सनकै मुखमा आएर फेरि उनीहरू यस्तो भइसक्यो उनीहरूको बिचमा गोर्खाहरूलाई त झन्डा र फ्ल्याग पठाइदिनुपर्छ, भोट हालिहाल्छ यिनीहरूले भन्ने भइसक्यो। यो पालि चाहिँ हेर्नुहोस्, अन्धा भएर भोट हाल्यौँ, अब आँखा खोलेर भोट हाल्नुपर्छ र जरैबाट यो पार्टीलाई उखालेर फ्याँक्नुपर्छ यो पालि चाहिँ हेर्नुहोस्। र जरैबाट उखालेर फ्याँक्दा सायद त्यति बेला प्रधानमन्त्री होम मिनिस्टरले के सोचेर गोर्खाहरूलाई दिन्छ भने राम्रो कुरो। गोर्खाहरू त साँच्चै नै रिसाएको छ योपालि, यिनीहरूलाई के दिनुपर्छ भने हामीलाई ठुलो व्यवस्था दिनु पनि सक्छ। नभए चाहिँ यो लठुवाहरू हो, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, इलेक्सनमा सिम्बल र झन्डा पठाइदिनुपर्छ, भोट हालिहाल्छ। त्यसरी हाल्यौँ नि हामीले भोट, होइन भन्नुहोस्, हाल्यौँ त्यसरी भोट नि त हामीले। र अहिले चाहिँ यो 5 वर्षको अन्तरालमा हामीले भोटरहरूलाई कन्सियस बनाइदिएको छौँ। धेरै कन्सियस भइसकेको छ भोटरहरू। हामी इलेक्सनको टाइममा जाँदाखेरि प्रत्येक गाउँमा केही न केही डिमान्ड हुन्छ, कसैले बाटो माग्छ, कसैले स्कुल माग्छ, कसैले पानी माग्छ, सबैले आफ्नो आफ्नो गाउँको विकासको कुरा गरिरहेको हुन्छ। भोट चाहिँ विकासको लागि हाल्छ नि त मान्छेले भनेर अब चाहिँ बल्ल बल्ल बुझ्दैछ। त्यही कारण एमपीहरूको बिजोग भयो अहिले। पहिला प्रेसमा मात्रै भोट माग्ने मान्छेहरू योपालि गाउँ गाउँ गल्ली गल्ली कुद्नु मलाई बानी छ। पहिलादेखि त्यसरी हिँड्थेँ म, यसरी नै कुदिरहेको हुन्थेँ म जहिले पनि। उनीहरूको बिजोग भयो योपालि हेर्नुहोस्, यो पापी पेटका सवाल बचाउन उनीहरू मसँग पछि पछि कुद्नु पर्दैछ। म जहाँ पुगेँ भोलिपल्ट पुगिहाल्छु, तर अब हुँदैन उनीहरू पुगेर। हेर्नुहोस्, ढिलो भयो उनीहरूले, गर्ने काममा केही गरेन, गर्ने बेलामा केही गरेन, अब केही पनि हुँदैन। हेर्नुहोस्, यो पालि मैले भने यो पालि पनि हाम्रो गोर्खाहरूले नि यो पालि यिनीहरूको यस्तो भयो नि त। अब अहिले त हाम्रो भर्खर भर्खर बस्न आँटेको छ, यो हाम्रो किपट हो नि गोर्खाहरूको। जेसुकै भने पनि क्षेत्रीय पार्टीले राज गर्नुपर्छ। यहाँनिर अहिले हिजो जिएनएलएफले गर्दै थियो भने त्यहाँबाट गोजामुमोले गर्दै थियो, अहिले बीजेपीले गर्दै थियो, भोलि कसैले गर्ला, तर क्षेत्रीयतालाई बचाउनु पऱ्यो नि त। यिनीहरू त क्षेत्रीयता मार्छु लड्नु खोज्दैछ हाम्रो, क्षेत्रीयता मार्छ आवाज खोसिन्छ हाम्रो, उनीहरू दबाइदिन्छ हामीलाई। यो दबाउने रणनीति हो यिनीहरूले, बुझ्नु भएन? अब यिनीहरू त अहिले भडाकोडामा पस्न आँट्छ, फेरि भडाकोडामा ल्याउने हो भने फेरि हाम्रै गट्टीहरू हुन्छ फेरि यहाँ, बुझ्नु भएन? के बुझ्छ, नबुझी ल्याएको कि बुझेर ल्याएको हो कि, छक्कै पर्छु म यो कुरा देखेर। कहिले केही दिएन। 15 वर्ष भनेपछि एउटा धेरै एक 3 डिकेड्स 15 वर्ष खाइदियो हामीलाई के पनि नदिकन। मैले भने त मिनिमम वेजेसको अघि सुन्दै थिएँ उसको भाषणमा, यो कल बङ्गाल सरकारले मिनिमम वेजेस दिएन भनेर। त्रिपुरा सरकार छ आसाममा, बीजेपी सरकार छ स्टेटमा, त्यहाँ मिनिमम वेज लागू भएको छैन। अमित शाहले आफै आएर लेबुङमा एमएलएसमा 350 वेज बढाइदिन्छु भनेर भनेको हो, पक्का भनेको, अन रेकर्ड भनेको। त्यो वेजेस राजु विष्टले के गर्यो अरे बिचमा घबराइ भयो त्यो वेजेस पनि। अब अमित होम मिनिस्टरले ढाँट्दैन होला नि त, ल भन्नुहोस् न, र भारतको होम मिनिस्टरले ढाँट्दैन होला नि त। तर त्यो पैसा चाहिँ कहाँ गयो? कमानको त्यो पैसा 132 रुपियाँ चाहिँ कहाँ गयो त्यो? ल भन्नुहोस् न। त्यो पैसा खायो उसले, अब कमानको हाजिरा पनि खाइदिएको उसले। त्यो पैसा खोज्नुपर्छ अब कमानवासीले। हेर्नुहोस्, किन होम मिनिस्टरले कसैले कमिट गरेको कुरा ढाँट्दैन। त त्यो पैसा अब जिम्मेवारी एमपीको भयो नि त त्यो पैसाको, त त्यो पैसा खोइ कमानको, कमानवासीको त्यो पैसा खोइ अब भन्नुहोस् त। यो पैसाहरू अब कमानवासीले जागरुक भएर सोध्नुपर्छ। जुन जुन कमानमा जान्छ कमानवासीले प्रत्येक कमानवासीले सोधेको हुनुपर्छ उसलाई, यो हाम्रो पैसा खोइ भनेर सोध्नुपर्छ। अब हेर्नुहोस्, नसोध्दा नखोज्दा सजिलो भइसक्यो यहाँनिर। अब सोध्नुपर्छ, खोज्नुपर्छ।
उसलाई माग्नुपर्छ, किन भोट आएपछि केही न केही माग्नुपर्छ, दिनुपर्छ हामीलाई। त्यसैले हेर्नुहोस्, यो भोट भनेको हाम्रो क्षेत्रीयता बचाउनु। उसलाई क्षेत्रीयता भनेको यस्तो साह्रो परिसक्यो अहिले, यस्तो साह्रो परिसक्यो क्षेत्रीयता भनेको चाहिँ उसलाई। भन्छ योपालि यस्तो धोका भइरहेको छ गठबन्धन गर्नेहरूलाई, विमल गुरुङज्यूलाई, अजय भाइलाई धोका भइरहेको छ नि। डल्लै उनीहरूको क्यान्डिडेट किनिदियो। विमल गुरुङको क्यान्डिडेट बीजेपीको ट्याग लगाएर उठाइदिएको छ, अजय भाइको क्यान्डिडेट पनि बीजेपीकै ट्याग लगाएर उठाइदिएको, सबैले किनिदियो उनीहरूले। उनीहरू त अब हेरेको हेरे भइरहेको छ, लास्ट मिनटमा के गर्ने अब अहिले? त्यसै त अन्त गठबन्धन भएर पनि गठबन्धन लिडर उल्टा उल्टा बोलिहिँदैछ त। तपाईँले गठबन्धन भन्यो, यिनीहरूले सँगै भोट खानु गएको देख्नु भएको छ? लु भन्नुहोस् त। फेरि गठबन्धन पनि 18 यो भोटसम्म मात्रै हो भन्दैछ। भोटसम्म चाहिँ लिडर भनेर पब्लिकको भोट तान्ने, त्यहाँबाट चाहिँ छोडिदिने जनतालाई। लु भन्नुहोस्, यिनीहरू जनतालाई भेडा बाख्रा जस्तो गर्नु थाल्यो यिनीहरूले हामीलाई त। भोटसम्म चाहिँ लिडर मिल्ने, त्यहाँ जनताको भोट बटुल्ने, त्यसको पछाडि फेरि गठबन्धन तुडिन्छ भन्दैछ। जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको सोचमा त। अब चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो दिनहरू गयो, त्यो दिनहरू गयो। अब चाहिँ त्यस्तो हुँदैन। पब्लिक हामीले 2017देखि सङ्घर्ष गर्दै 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 जागरुक बनाइसकेको छौँ। पब्लिकले किन भोट हाल्नुपर्छ र कसरी भोट हाल्नुपर्छ र कसलाई भोट हाल्नुपर्छ राम्रोसँगले बुझिसकेको छ। हेर्नुहोस्, ढाँट्नु पनि यति बिना ढाँट्छ, यतिको ढाँटेर चाहिँ मैले देखेको थिएँ होला, फर्स्ट टाइम देखेको पहाडमा। त्यसैले हामी यति बिना झुक्क्यौँ, यति बिना ढाँट्यौँ, अब चाहिँ हामी ढाँटिनु हुँदैन। हेर्नुहोस्, अब चाहिँ ढाँट्ने नै हुँदैन। अब पनि ढाँट्यो भने हामी लफुवा भन्छ। त्यही कारण योपालि म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, योपालिको भोट चाहिँ तपाईँहरूले हाल्नुहुन्छ मलाई याद छ, तर तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। तपाईँहरू घर गएर गएर अझै पनि 3-4 दिन चाहिँ बुझाउनुपर्छ, जित्छ हामी, मलाई याद छ, तर बीजेपीलाई चाहिँ एउटा पनि नदिने भोट भन्ने नि मेरो। अब यो क्यान्डिडेट हामी रिक्वेस्ट गर्छु, अझै पनि समय छ तिमीहरूको हातमा, अझै पनि तिमीहरूको हातमा समय हो। तिमीहरू हाम्रै दाजुभाइहरू, हामी तिमीहरूलाई के भन्नुहुन्छ तिमीहरूले पनि बुझ सम्झ, तिमीहरूलाई पनि झुक्राउँदैछ, यति बेला झुक्राउँछ भाइ हो तिमीहरूलाई, इलेक्सन पछि तिम्रै यो पोस्टरको नेता देख्नु पनि पाउँदैन। चाहिन्छ यही हो नि तपाईँहरूलाई पनि। त्यति बेला म तपाईँहरूले हामीलाई भोट हालेको छ भने तपाईँलाई म छुट्याउँदिनँ नि, म मेरो सन्तान हो। तर अहिले पनि तपाईँहरूलाई बुझ्ने समय छ, बुझ्नुहोस्। हामीलाई क्षेत्रीयता बचाउनु छ, गोर्खाको किपट खतरामा छ, यसलाई बचाउनु छ। यो पालिको भोट भनेको गोर्खाको एकता सोचेर अब चाहिँ गोर्खाले चाहिँ आँखा खोलेरै भोट हाल्नु जानेको छ भने सबैले यो पालि एकताको लागि क्यान्डलको मोमबत्तीको चिन्हमा भोट हालेर चाहिँ हामीलाई ठुलो मात्रामा विजय दिएर एटलिस्ट हामी गोर्खा चाहिँ अब चाहिँ लट्ठा छैनौँ भनेर एउटा मेसेज दिनुहुन्छ भन्दै मेरो।